नमस्कार, म अर्जुन ज्ञवाली। भदौ 23 र 24 को कथित जेनजी आन्दोलनपछि निर्मित सरकारले निर्वाचनको नौटंकी गरिरहेको छ। निर्वाचित सरकार अपदस्थ गरेर अर्को निर्वाचन के को लागि गरिँदैछ? यी सबै प्रश्नहरू अनुत्तरित छन्। कतिपय राजनीतिक दलहरू पुराना या नयाँ निर्वाचनमा होमिएका छन्, तर एउटा निर्वाचित सरकार अपदस्थ गरेर, निर्वाचित संसद अपदस्थ गरेर फेरि यही संविधान अन्तर्गत अर्को निर्वाचनको नौटंकी किन गरिएको छ? यतातर्फ हाम्रा विज्ञ बुद्धिजीवी पत्रकार र टिप्पणीकारहरू कसैको पनि ध्यान गएको देखिँदैन। यो चिन्ताको विषय हो, भनिरहनु पर्दैन। नेपाल यति बेला विश्व भूराजनीतिक टकराव र दक्षिण एसियाको राजनीतिक टकरावको एउटा चक्रव्यूहमा परिरहेको छ। हुन त यस्ता घटनाहरू विगतमा पनि नभएका होइनन्। चाहे 2028 सालमा पार्टी सिस्टम दिने क्रममा अर्थात् 2019 को संविधान संशोधन गर्ने क्रममा राजा महेन्द्रको इन्दिरा गान्धीले द्वारा पठाइएका भारतीय डाक्टर आएपछिको हत्या होस् अथवा 50 साल जेठ 3 गते मदन कुमार भण्डारीको हत्या अथवा 58 जेठ 19 को दरबार हत्याकाण्ड, यी इतिहासका पानाहरूमा सीमित छन्। त्योभन्दा अझ धेरै अगाडि जाने हो भने तत्कालीन दक्षिणी ब्रिटिस शासित शासकले र उसको आड भरोसामा भएको विक्रम सम्वत 1903 को कोत पर्व त्यो एउटा इतिहासको पानामा रेकर्डेड छ। प्रश्न ती इतिहासका पाठहरू भए, वर्तमान पनि त्योभन्दा भिन्न छैन। मैले भन्न खोजेको के हो भन्दा निर्वाचनदेखि निर्वाचनसम्म एउटा निर्वाचित सरकार छँदा छँदै अब लुकाइरहनु पर्दैन। जुन सुरक्षा निकायले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा असहयोग गर्यो, यो निर्वाचित सरकार ध्वस्त गरेर फेरि अर्को निर्वाचनको नाटक किन भइरहेछ? कतै यो पेन्टागनको योजना अनुसार नेपाललाई अमेरिकी सैन्य सुरक्षा रणनीतिभित्र लैजाने योजना र त्यस अनुरूपको सरकार गठनका निमित्त यस प्रकारको निर्वाचन गरिँदै त छैन? प्रश्न चिन्ह यहाँ खडा छ। विवादास्पद एमसीसी सम्झौता, त्यसलाई केही बुँदाहरू संसदबाट पारित गरिएको भने पनि त्यो दलहरूले पारित गरेको अवस्थामा एसपीपी सम्झौता दलहरूबाट सम्भव नभइसकेपछि यो नयाँ नाटक मञ्चन त गरिएको होइन। विगतका घटनाक्रमहरू हेर्दा प्रश्न चिन्ह खडा हुन्छ। राजनीतिक क्षेत्रमा बहस र चर्चा रहिरहेकै अवस्थामा इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतको विवादास्पद एमसीसी परियोजनाका सन्दर्भमा सेनाका केही जनरलहरूले दिएका विचारहरू र सेनाका तीनजना पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवाल, गौरव शमशेर जबरा र राजेन्द्र छेत्रीले एमसीसीको पक्षमा दिएको वक्तव्य त्यति बेला नै विवादास्पद थियो। साथै एसपीपीमा सेनाका तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले गरेको हस्ताक्षर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै विवादास्पद बनेको थियो। कतै त्यही दिशातर्फ त्यही पारित सरकारद्वारा अस्वीकृत अमेरिकी सैन्य परियोजना एसपीपीमा नेपाललाई लैजानका निमित्त यो नयाँ नाटक मञ्चन गरिएको त होइन। आज आम जनताका सामु यो प्रश्न चिन्ह खडा छ। अन्यथा निर्वाचनदेखि निर्वाचनसम्म त्यो के को लागि त? निर्वाचित संसद हिजो पनि थियो, त्यस किसिमको निर्वाचित सरकार हिजो पनि थियो, पनि यही संविधान अन्तर्गत अर्को निर्वाचन किन आवश्यक भयो? त्यसैले कथित निर्वाचनको नौटंकी नाटकीय शैलीमा एसपीपी सम्झौता गर्न सक्ने सरकार निर्माणको लागि हुँदै गरेको कुरालाई आशंका गर्नु अस्वाभाविक होइन। एमसीसी जस्तो राष्ट्रघाती सम्झौता गरेका दाहाल, देउवा र ओली मार्फत पुरा हुन नसकेको एसपीपी सम्झौतातर्फ र त्यस किसिमको सरकार निर्माणतर्फ केन्द्रित छ। तपाईहरुले कति याद गर्नुभएको छ, विशेष महाधिवेशनबाट नेपाली कङ्ग्रेसको नेतृत्व लिनुभएका नेपाली कङ्ग्रेसका पार्टी सभापति गगन थापाको दस्तावेजलाई यदि तपाईहरूले राम्रोसँग हेर्नुभयो भने राजा महेन्द्रको असंलग्न परराष्ट्र नीतिमाथि प्रहार गरिएको छ। नेपालवाद अनुसारको परराष्ट्र नीति भनेर नेपाललाई इन्डो पश्चिमा रणनीतिक स्ट्राटेजी अन्तर्गत लैजाने रणनीति अनुसारको शब्दावली घुमाउरो रूपमा प्रयोग गरिएको छ। यो आम नेपालीहरूले कति ख्याल गर्नुभएको छ अथवा त्यो दस्तावेज तपाईहरूले कति पढ्नुभएको छ? के असंलग्न परराष्ट्र नीतिभन्दा बाहिर इन्डो पश्चिमा रणनीतिक स्ट्राटेजीभित्र नेपाल जान सम्भव छ? त्यसमा पनि अहिलेको विश्व शक्तिको रूपमा उदय भएको उत्तरी छिमेकी चीन, त्यत्तिकै चासो छ रुसको पनि, किनकि दक्षिणी छिमेकीसँगको रुसको व्यावसायिक र सुरक्षा रणनीतिक साझेदारी सम्झौताले पनि नेपालमा रुसको आकर्षण पनि जति अमेरिकाको छ त्यति नै रुसको पनि आकर्षण रहेको छ। यो अवस्थामा के नेपालवाद शब्दावलीका आधारमा इन्डो पश्चिमा रणनीति अन्तर्गत जुन विदेश नीतिको अवधारणा अहिलेको विशेष महाधिवेशनबाट निर्वाचित भएका पार्टी सभापति गगन थापाले अगाडि सार्नु भएको छ, यो विशेष गरी 2017 साल पौष 1 गतेको राजा महेन्द्रको राजनीतिक कदमभन्दा अगाडि बीपी कोइरालाले बोकेको त्यही भूराजनीतिक असन्तुलन कायम गर्ने परराष्ट्र नीतिको एउटा हिस्सा हो, जसको कारण 17 साल पौष 1 को घटना अन्तर्राष्ट्रिय भूराजनीतिक असन्तुलनले निम्त्याएको थियो। त्यसैले यति बेला अर्थात् फागुन 21 को निर्वाचन र यो निर्वाचनलाई एसपीपी सम्झौता पारित गर्न सक्ने किसिमको सरकार बनाउने रणनीति अन्तर्गत जुन किसिमले नयाँ या पुराना दलहरूलाई, नयाँ दलको रूपमा हेर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू र पुरानो दलको रूपमा हेर्नुहुन्छ भने गगन थापाले नेतृत्व गरेको नेपाली कङ्ग्रेसलाई यही रणनीति अन्तर्गत उतारिएको त होइन। कतै यसका पछाडि 28 सालमा राजा महेन्द्रको हत्या गराउने तत्त्व अथवा 50 साल जेठ 3 गते मदन भण्डारीको हत्या गराउने तत्त्व अथवा 58 जेठ 19 गते दरबार हत्याकाण्ड गराउने तत्त्व त सामेल छैन। यो आफैमा प्रश्न चिन्ह खडा छ। पात्र र प्रवृत्ति त्यसको पर्दाभित्रको देशी विदेशी शक्ति केन्द्र हेर्दा स्थिति भयानक दिशातर्फ मोडिन गएको छ। समग्रमा हेर्दा शान्त परिस्थिति देखिन्छ। निर्वाचनको घोषणा भएको छ, दलहरू मैदानमा छन्, दलहरू प्रतिस्पर्धामा गएका जस्तो देखिन्छ, तर पछाडि एउटा भयानक तुवालो राष्ट्र नेपालको भू राजनीतिलाई एउटा रणनीतिक खेल मैदान बनाउने लामो ग्रान्ड डिजाइन अन्तर्गत यो निर्वाचन गइरहेको त छैन। किनभने यो प्रश्न उठ्छ, जस्तो तपाईहरुलाई योभन्दा अगाडिका घटनाक्रमलाई हेर्ने हो भने 10 सेप्टेम्बर 2015 2072 भाद्र 24 गते नयाँ प्रधान सेनापति बहाल भएको दिन जङ्गी अड्डाले रक्षा मन्त्रालयलाई एसपीपीमा सहभागिताको सन्दर्भमा अमेरिकी राज्यबाट प्राप्त पत्रमा सरकारको सहमति वा असहमति के छ त्यसको निर्देशनको लागि पत्राचार गर्यो। त्यति बेला नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइराला, जसको पछि हत्या भयो, जसको पछि कोइराला निवासमै हत्या भयो। त्यसपछि 30 सेप्टेम्बर 2015 अर्थात् 2072 असोज 23 गते 20 दिनपछि रक्षा मन्त्रालयले जङ्गी अड्डालाई यसप्रति सकारात्मक रहेको पत्राचार गरेको छ। म विगतका आधारहरू तपाईहरुलाई यहाँ प्रस्तुत गर्दैछु। त्यसपछि अचानक सरकार परिवर्तन भयो र पहिलो पटक केपी ओली प्रधानमन्त्री नियुक्त हुनुभयो। त्यो संविधान निर्माणको समयको समय सीमाको अवधि थियो। त्यसपछि 27 अक्टोबर 2015 अर्थात् 2072 कार्तिक 20 गते नयाँ प्रधानमन्त्री नियुक्तिको 15औं दिन प्रधान सेनापतिले असोज 13 गतेको रक्षा मन्त्रालयको पत्रमा authorized by the government of Nepal भन्दै नेपाली सेना NGSPP national guard state partnership प्रोग्राममा सामेल हुने अनुरोध अमेरिकी राजदूतलाई पत्राचार गरी एउटा अनलाइनमा प्रकाशित यस पत्रको आधिकारिकताबारे प्रश्न उठेको थियो। पछि तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले हस्ताक्षर गरेको पत्र नै बाहिरियो। अमेरिकाले यो अनुरोध अस्वीकार गर्यो, अर्थात् सरकार परिवर्तन भयो। त्यसपछि यो अस्वीकार अमेरिकाले गरेको भन्दा पनि त्यो समयमा सरकार परिवर्तन भयो। त्यसपछि प्रधानमन्त्री भए पुष्पकमल दाहाल प्रचण्ड। 7 मे 2017 अर्थात् 2074 भदौ 24 गते प्रचण्ड प्रधानमन्त्रीबाट हट्नुभन्दा एक महिना अगाडि प्रधान सेनापतिले फेरि पुरानै 2072 साल भाद्र 24 गते यस्तै प्रकारको पत्राचार दोहोर्याए र अमेरिकाले यो अनुरोध पनि अस्वीकार गर्यो या स्वीकार गर्यो त्यो भन्न सक्ने अवस्था छैन। त्यसपछि फेरि सरकार परिवर्तन भयो। त्यसपछि प्रधानमन्त्री बने नेपाली कङ्ग्रेसका अहिले त अब गगन थापाले विशेष महाधिवेशन भएको छ, उहाँ पार्टी सभापति बन्नुभएको छ। त्यसपछि प्रधानमन्त्री बन्नुभयो शेरबहादुर देउवा। 4 फेब्रुअरी 2018 अर्थात् 2074 माघ 21 गते केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुनुभन्दा 11 दिन अघि प्रधान सेनापतिले उही अस्वीकृत पत्र 2072 भाद्र 24 गतेको त्यस्तो पत्रलाई तेस्रोचोटि पत्राचार गरे र अमेरिकी पक्षबाट प्रतिक्रियाविहीन लामो मौनता रह्यो। त्यसपछि 1 जुन 2019 अर्थात् 2076 साल जेठ महिनामा अमेरिकाले एसपीपी आइपिएसको अङ्ग भएको र नेपाल एसपीपीमा तत्काल सामेल गरिएको रिपोर्ट प्रकाशित गर्यो। अहिले पनि तपाईहरुले अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनको वेबसाइटमा हेर्नुहुन्छ भने आज पनि उल्लेख छ। यस रिपोर्टप्रति नेपालको गम्भीर आपत्ति रह्यो। यसका बहसहरू भए, सोसल मिडियामा बहसहरू भए, सामाजिक सञ्जालमा बहसहरू भए, मिडियामा बहसहरू सुरु भए र सरकारले परराष्ट्र सचिवको संयोजकत्वमा तथ्य बुझ्ने एउटा कार्यदल गठन गर्यो र कार्यदलले प्रतिवेदनप्रति नेपाल सरकारको सहमति नरहेकोले एसपीपी सम्बन्धी कुनै पनि पत्राचार नगर्ने निर्णय गर्यो। त्यसपछि 2072 साल भाद्र 24 गते प्रधान सेनापतिले गरिएको भनिएको पत्राचार सही हो भने पनि त्यो पनि 72 असोज 13 गतेको रक्षा मन्त्रालयको पत्रको आधारमा लेखिएको थियो। 2072 असोज 23 गते को प्रधानमन्त्री थियो र को रक्षा मन्त्री थियो तपाईहरुले हेर्न सक्नुहुन्छ। 2074 वैशाख 24 गते पत्राचार फेरि दोहोऱ्याइयो र वैशाख 24 गते त्यति बेला प्रधानमन्त्री सुशील कोइराला थिए। त्यसपछि निर्वाचन सकियो। त्यति बेला नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच गठबन्धन भएर निर्वाचन भएको थियो र पछि मात्रै पार्टी एकीकरण भएर नेकपा बनेको थियो। त्यसपछि लामो समयपछि केपी ओली प्रधानमन्त्रीमा नियुक्ति भए। निर्वाचन भइसकेको लामो समयपछि नियुक्ति भए र दुई दुईचोटि अस्वीकृत भइसकेको एसपीपी फेरि सम्झौता फेरि पठाइयो।
केपी ओली प्रधानमन्त्री नियुक्त हुनुभन्दा ठिक 11 दिन अगाडि जति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, 2074 माघ 21 गते त्यति बेला फेरि अर्को पत्र पठाइयो। 2076 जेठपछि मुलुकलाई लाभ नगर्ने यो खेल अब यही रोकौँ र यसलाई अगाडि नबढाउँ भन्ने क्रममै यो त्यसपछि विवादमा आयो। त्यसले कतै यो निर्वाचन, यहाँनिर मैले यो डाटा र फेरिस्त प्रस्तुत गरेको किन हो भन्दा निर्वाचनदेखि निर्वाचनसम्म जो अहिले यहाँ भइरहेको छ, पर्दा बाहिर दलहरू देखिए पनि यस घटनामा, एसपीपी सम्झौताको घटनामा नेपालको सेना के भन्दा एक्सपोज भइसकेको छ र यो उसको चासोको विषय हो सेनाको भन्ने कुरा विगतका घटनाक्रमले पनि प्रमाणित गरिसकेको अवस्था। कतै यही रणनीति अन्तर्गत 23 र 24 को जुन घटना घटाइयो र यो निर्वाचनको नाटक मञ्चन गरिएको छ, यो उद्देश्य अन्तर्गत गरिएको त होइन। यति बेला यो प्रश्न चिन्ह खडा छ, किनभने पहिलो र दोस्रो विश्वयुद्धमा नेपाल चासोको विषय थिएन, तर यति बेला नेपाल संसारको लागि चासोको विषय छ। एकातर्फ उत्तरतर्फ उदाउँदो विश्व शक्तिको रूपमा चिन्छ, पहिलो विश्व शक्ति बन्दैछ भने दक्षिणतर्फ चौथो अर्थतन्त्रको हिस्सा ओगटेको भारत छ। त्यसले अमेरिकाको लागि नेपाल यति बेला आफ्नो उपस्थितिको लागि चासोको केन्द्र बनेको छ। त्यसका निमित्त उसले आफ्नो सैनिक आधिकारिक रूपमा उसले सैन्य बेस निर्माण गर्न चाहन्छ र त्यसको निमित्त उसलाई एसपीपी परियोजना चाहिएको छ। यसै दिशातर्फ पर्दाभित्रबाट जुन शक्ति केन्द्रले, जुन सुरक्षा निकायले 58 जेठ 19 को दरबार हत्याकाण्ड गरायो, त्यो यही रणनीति अन्तर्गत अगाडि बढिरहेको त छैन। अब इतिहासलाई हेर्ने हो भने बम, अपहरण, षड्यन्त्र, हत्याको इतिहासलाई तपाईँको जुन हेर्ने हो भने दोस्रो विश्वयुद्धपछि यस आफ्नो निजी स्वार्थका लागि अमेरिकाले जस्तो पनि कुकृत्य गर्दछ। हामीले अहिले भेनेजुएलाका निकोलस मादुरोको घटना हेरेका छौँ, तर हामीले 58 जेठ 19 को दरबार हत्याकाण्ड बिर्सिसकेका छौँ र सम्भवतः हामीले भदौ 23 र 24 को घटना पनि बिर्सिसकेका छौँ। त्यो एउटै शक्ति केन्द्र छ यी दुवै घटनाका पछाडि, यो कुनै लुकेको कुरा छैन। र जसरी दरबार हत्याकाण्डको पछाडि दरबारको सुरक्षा गरेको सुरक्षा निकाय छ, सम्भवतः भदौ 23 र 24 को घटनाका पछाडि पनि त्यसलाई इन्कार गर्न सकिँदैन। त्यसले कतै यो एसपीपी सम्झौतातर्फ लैजानका निमित्त यस किसिमको षड्यन्त्र भएको त छैन। यस किसिमको पश्चिमी षड्यन्त्र अन्तर्गत यो नयाँ नाटक मञ्चन भएको त छैन। त्यसले यो निर्वाचन आम जनसमुदायले बहिष्कार गरेर यसले 50% भन्दा कम मत खस्ने, यसले अवैध सिर्जना गर्नका निमित्त आम जनसमुदायले यसलाई बहिष्कार गरेर यो निर्वाचनलाई असफल बनाउनु पर्ने देखिन्छ। यसकारण पनि दोस्रो विश्वयुद्धपछि अमेरिकाले विश्वको सर्वशक्त एउटा शक्ति राष्ट्रको रूपमा उसको अभ्युदय गर्यो। त्यसपछि उसले हत्या, आतङ्क, बम, बारुद षड्यन्त्र उसले सुरु गर्न थाल्यो। शक्तिको उन्मादले दोस्रो विश्वयुद्धमा जापानमा नरसंहार गरेपछि अमेरिकी बम आक्रमणले विश्वका धेरै देशहरूलाई आहत पारेको इतिहास आज पनि तपाईँ हाम्रा अगाडि छ। सन् 1945 देखि अमेरिकाले विश्वका विभिन्न देशमा गरेको बम आक्रमणका कारण विश्वका धेरै देश ध्वंस भएका छन्। अमेरिकी बम आक्रमणको रूपमा हवाई आक्रमण, ड्रोन आक्रमण, मिसाइल आक्रमणदेखि नाटोसँग मिलेर अमेरिकाको अगुवाईमा भएका बम आक्रमणहरू पनि पर्दछन्। यी त भए प्रत्यक्ष आक्रमण। अप्रत्यक्ष रूपमा विभिन्न देशका सेनाभित्र घुसपेट गर्ने र त्यहाँको देशभक्त नेतृत्वहरूलाई हत्या गर्ने यस्ता काम पनि अमेरिकाले गर्दै आइरहेको छ। अमेरिकी बम आक्रमणको इतिहासले हेर्ने हो भने अमेरिकाले अहिलेसम्म बम आक्रमण गरेका देशहरू धेरै छन्। जस्तो उसले 1945मा जापानमा आक्रमण गर्यो, उसले 1945मा जर्मनीमा आक्रमण गर्यो, उसले 1945मा चीनमा आक्रमण गर्यो, 1946मा उसले चीनमा आक्रमण गर्यो, 1950मा पनि उसले चीनमा आक्रमण गर्यो, त्यसपछि उसले 1950मा उत्तर कोरियामा आक्रमण गर्यो, 1953मा उसले ग्वाटेमालामा आक्रमण गर्यो, त्यसो 1954मा इन्डोनेसिया, 1958मा क्युबा, 1961मा लाओस, 1964देखि 1973मा भियतनाम, 1965देखि 1973सम्म कम्बोडिया, 1969देखि 1973मा निकारागुवा, 1980मा लेबनान, 1983देखि 1984मा लिबिया, 1986मा इरान, 1987देखि 1988मा इराक, 1991मा कुवेत, 1999मा इराक, 1993मा सोमालिया, 1993मा बोस्निया हर्जगोभिना, 1995मा इराक, 1996मा सुडान, 1998मा अफगानिस्तान, 1998मा इराक, 1998मा चीन, 1999मा सर्बिया, 1999मा अफगानिस्तान, 2001देखि 2021 अफगानिस्तान, यमनमा 2002, इराकमा 2003देखि फेरि 2011, पाकिस्तानमा 2004 र 2018, सोमालियामा 2007, लिबियामा 2011, इराकमा 2014, सिरियामा 2014, यमनमा 2024, 2025मा इरान, 2025मा सोमालिया, फेरि 2025मा सिरिया, 2025मा नाइजेरिया, 2025मा भेनेजुएला, नाइजेरिया र भेनेजुएलामा 2026मा। यसै गरी सन् 2001मा नेपालको दरबार हत्याकाण्ड, 58 जेठ 19, यी सबै घटनाका पछाडि अमेरिकनहरूको दीर्घकालीन षड्यन्त्रात्मक उद्देश्य र नीति छ। त्यसैले यो अहिले निर्वाचनदेखि निर्वाचनको जुन नाटक मञ्चन नेपालमा भइरहेको छ, यसका पछाडि एसपीपी सम्झौताको उद्देश्य अनुरूप यो नाटक मञ्चन गराइएको छ र यसलाई आम नेपालीहरूले बुझ्न जरुरी छ। अब यस सन्दर्भमा दिल्ली या बेजिङको धारणा के छ त्यो हेर्न बाँकी नै छ। के रोक्न सक्छन् दिल्ली या बेजिङले? यो निर्वाचनपछि निर्मित सरकार अर्थात् जुन किसिमका घटनाक्रमहरू विकास भएका छन्, नेपालको पुरानो दल नेपाली कङ्ग्रेसलाई विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा पुर्याउनेदेखि जो नयाँ दलहरू अमेरिकी युथ काउन्सिलले कोअर्डिनेसन गरेर निर्माण गरेका पात्रहरू जो उत्रिएका छन्, के यस किसिमका पात्रहरूको गठबन्धन सरकार बन्ने अवस्थामा बेजिङ या दिल्लीले यो रोक्न सक्ने सामर्थ्य राख्छन्? यो आफैमा के भन्दा प्रश्न चिन्ह खडा छ। तर करिब करिब अहिलेको परिस्थिति हेर्दा मुलुक त्यो दिशातर्फ अगाडि बढेको देखिन्छ। विश्व इतिहासमा राजनीतिक अपहरणका घटनाहरू धेरै छन्। आजको मोजाम्बिकमा पर्ने भूभागको एक हिस्सा कुनै समय गाजा साम्राज्य भनिन्थ्यो। राजा नुन गुनयानेले 1884देखि 1895 सम्म त्यहाँ राज गरेका थिए। उनले पोर्चुगलको उपनिवेशलाई मात्र अस्वीकार गरेकाले उनलाई देशवासीहरूले गाजाको सिंह भन्ने गर्दथे। सन् 1815मा पोर्चुगल उपनिवेशका सेनाले चाइमिते भन्ने ठाउँमा नुन गुनयानेलाई पराजित गरेर राजालाई अपहरण गरी युद्ध ट्रफी जितेको जस्तो गरी पोर्चुगल पुर्याएका थिए। राजालाई अपहरण गरेर ल्याएकोमा पोर्चुगलको राजधानी लिस्बनमा परेड निकालियो र पछि राजालाई एजोरेस टापुमा बन्दी बनाएर राखियो, जहाँ राजाको सन् 1906मा मृत्यु भयो। अहिलेका माडागास्करका एक समय मेनाबे अधिराज्य थियो। फ्रान्सेली उपनिवेशले सन् 1897मा पश्चिमी माडागास्करका लाकालाबा मानिसहरूले फ्रान्सेली उपनिवेश विरुद्ध लडेकाले उनीहरूको नरसंहार गरियो। स्थानीय फौजलाई पराजित गरेर राजा टोरेराको हत्या गर्न उनको शिरछेदन गरेर टाउको पेरिस पठाइएको थियो, जुन फ्रान्सको राष्ट्रिय म्युजियममा राखिएको थियो। नेपालमा 58 जेठ 19मा दुईटा सैन्यगणभित्र राजा वीरेन्द्रको नाटकीय शैलीमा हत्या गरिएको थियो। साकालाबाका मानिसहरूको आन्दोलनले 130 वर्षपछि राजा टोरेराको खप्पर फ्रान्सको माडागास्करलाई फिर्ता गर्न बाध्य हुनु परेको थियो। जनवरी 3, 1990मा अमेरिकाले पानामाका राष्ट्रपति डानियल नोरिएगालाई पानामाबाटै अपहरण गरेर अमेरिका पुर्याएको थियो, जसरी अहिले मादुरोलाई अपहरण गरेको छ। त्यही जनवरी 3, 2026मा जसरी अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अपहरण गरेको छ, त्यसरी नै अपहरण गरेको थियो। तपाईहरुलाई कति याद छ, राजा ज्ञानेन्द्र शाहले बेबी किङ अस्वीकार गरिसकेपछि तत्कालीन अमेरिकी राजदूत जेम्स एफ मोरियाटीले नेपाल छोड्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनले हेलिकप्टरबाट भाग्नु पर्ला भन्दा यहाँका तत्कालीन राजनीतिक दलहरूले ताली पड्काए र ताली पड्काउनेमा नेपाली कङ्ग्रेस, तत्कालीन एकीकृत नेकपा माओवादी र नेकपा एमाले थिए। सम्भवतः उनीहरूले याद भयो होला भदौ 23 र 24 गतिको घटनापछि सम्भवतः पुष्पकमल दाहाल, डाक्टर बाबुराम भट्टराई, शेरबहादुर देउवा अथवा प्रधानमन्त्री केपी ओली। त्यति बेला जुन ताली तपाईहरूले पड्काउनु भएको थियो त्यसैको परिणाम थियो भदौ 23 र 24 गतेको त्यो घटना। फरक थियो घटना। त्यति बेला तपाईहरूले राजा ज्ञानेन्द्र शाहका विरुद्ध अथवा कूटनीतिक मर्यादालाई उल्लङ्घन गरेर अमेरिकी राजदूत जेम्स एफ मोरियाटीले दिएको अभिव्यक्तिलाई जुन स्वागत गर्नुभयो, त्यो स्वागत अन्तत भदौ 23 र 24 पछि त्यसले तपाईहरूलाई नै स्वागत गर्यो। त्यसले भनिन्छ, नेपालीमा उखान छ, विष रोपेर कहिले पनि अमृत फल्दैन। त्यसले राजनीतिक नेतृत्वमा दूरदृष्टि चाहिन्छ। पपुलारिटी र स्टेटम्यानसिप फरक कुरा। भू राजनीतिक संवेदनशील रहेका मुलुकहरू पपुलारिटी नेतृत्वबाट चल्न सक्दैन। 2017 साल पौष 1 बीपी कोइरालाको त्यही भू राजनीतिक खलबल्याउने दुस्साहसको परिणाम थियो। यसलाई नेपालका राजनीतिक दलहरूले कहिल्यै पनि यसको गहिराईमा गएर उनीहरूले यसलाई ग्रहण गर्ने प्रयत्न गरेनन्। आजको अवस्था त्यसकै परिणति हो। 36 वर्षको हाम्रा राजनीतिक दलहरूले चलाएको शासन व्यवस्थामा उनीहरूले कहिल्यै पनि यस्ता विषयहरूलाई गम्भीरतापूर्वक लिएन। आजको परिणाम त्यसको परिणाम पनि हो। आखिर यति बेला चीन पहिलो शक्ति हुँदैछ। उसले 2026 या 2027 भित्र ताइवानलाई एकीकरण गर्दैछ। ताइवान एकीकरणलाई रोक्नका निमित्त चिनिया जनमुक्ति सेनाभित्र विद्रोह गराउने पछिल्लो अमेरिकी प्रयत्नलाई चिनिया राष्ट्रपति सी जिनपिङले धुलो पिठो पारिदिनु भएको छ। यसबाट पनि अमेरिकनहरू आहत छन्। अमेरिकनहरू यसरी आहत बनिरहेको अवस्थामा ताइवान चीनले एकीकरण गर्दै गर्दाको अवस्थामा उसको केन्द्र नेपाल बन्दैछ। र दोस्रो विश्वयुद्धपछि चीन केन्द्रित गरेर जुन शक्ति अमेरिकाले ताइवान टापुमा लगाएको थियो, त्यो शक्ति उसले नेपाल केन्द्रित गर्दैछ। त्यसको निमित्त उसलाई सम्भवतः एसपीपी चाहिएको हुन सक्छ। यो दिशातर्फ त मुलुक मोडिएको छैन। यस सन्दर्भमा बेजिङ र दिल्लीको धारणा के छ? अमेरिकी योजनामा आफै संलग्न भएका, विशेष गरी अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीका राजनीतिक गुरु अटल बिहारी वाजपेयी नै प्रधानमन्त्री रहेको अवस्थामा नेपालमा 58 जेठ 19 को दरबार हत्याकाण्ड गराइयो। नेपालको सेना भारतको मानार्थ सेना, भारतको सेना नेपालको मानार्थ सेना रहेको अवस्थामा दुईटा सैन्य गणभित्र भएको नेपालको दरबार हत्याकाण्डलाई भारतसँग जोडेर हेर्नुपर्छ र त्यति बेलाको भारतीय सत्ताधारी दलसँग पनि जोडेर हेर्नुपर्छ। किनभने त्यति बेलाको भारतीय सत्ताधारी दलको रूपमा प्रधानमन्त्री अटल बिहारी वाजपेयी थिए भने रक्षा मन्त्री जर्ज फर्नान्डिस थिए र स्वाभाविक रूपमा भारतीय सेनाको संलग्नता बिना त्यो दरबार हत्याकाण्ड हुन सक्ने थिएन। त्यसले अमेरिकी परियोजना अन्तर्गत त्यो दरबार हत्याकाण्ड गराएर आजको भूराजनीतिक टकरावमा नेपाललाई पुर्याउने दिल्लीले भोलि एसपीपी सम्झौतामा नेपाल जाने अवस्थाको सर्जना र त्यस किसिमको सरकार बन्यो भने त्यसको परिणाम के हुन्छ, यसप्रति कहिल्यै दिल्लीका शासकहरूले सोचेका छन्, अर्थात् बेजिङका शासकहरूले सोचेका छन्? यो आफैमा प्रश्न चिन्ह खडा छ। त्यसकारण यो जो निर्वाचनदेखि निर्वाचनको नाटक मञ्चन छ, यो राष्ट्रिय हितका दृष्टिकोणले निकै खतरनाक देखिन्छ। निर्वाचन सिक्किम भारतमा विलय निर्वाचनबाट भएको थियो, जसमा 32 सिटमा 31 सिट त्यहाँका काजी ल्यान्डुप दोर्जेको सिक्किम नेसनल कङ्ग्रेसले ल्याएको थियो। नेपालमा 53 सालमा राष्ट्रघाती महाकाली सन्धि निर्वाचित सांसदहरूले गरेका थिए। नेपाली कङ्ग्रेस, अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, प्रतिपक्षी दलको नेता माधव नेपाल र केपी ओली र राष्ट्रिय प्रजातन्त्र पार्टी, उनीहरूले मध्यरातमा त राष्ट्रघात गरेका थिए। त्यसले निर्वाचितहरूले गरेका सबै निर्णयहरू सही हुन्छन् भन्ने कुरा होइन। एमसीसी जस्तो घातक सम्झौता नेपालको संसदबाट पारित गरिएको छ, ती पनि निर्वाचित नै थिए। त्यसले मुलुक एसपीपी मार्फत पश्चिमी सैन्य रणनीतिक क्याम्पमा पुर्याउनका निमित्त यो निर्वाचनको नाटक मञ्चन गरिएको त होइन। आखिर 21औं शताब्दीको एक चौथाइ बितिसकेको समयमा पनि अमेरिका के चाहन्छ? किनभने सन् 2026 पछि चीन पहिलो शक्ति हुँदैछ। यो आइएमएफकै रिपोर्टलाई हेर्ने हो भने होइन, ट्रम्प अथवा विश्वको बादशाह बन्न खोजेका हुन् या अथवा ट्रम्पले अहिलेको जो अमेरिका ऋणमाथि टक्राइरहेको छ त्यसबाट उम्किनका निमित्त उनी नाटोबाट अलग हुन अथवा संयुक्त राष्ट्रसङ्घबाट अलग हुनका निमित्त यो नाटक मञ्चन गरेका हुन्। यसको निमित्त केही समय पर्खनुपर्छ। यति बेला अमेरिका इरानमा आन्दोलन उक्साइरहेको छ, न्यु खोजिरहेको छ, ग्रिनल्यान्ड हडपिन उसले धम्की दिइरहेको छ, उसले क्युबा र कोलम्बियामा आँखा तन्काइरहेको छ, संयुक्त राष्ट्रसङ्घलाई होच्याइरहेको छ। चिनिया राष्ट्रपति सी पुटिन र उत्तर कोरियाका राष्ट्र प्रमुख किमजोङ उन, इरानका सर्वोच्च नेता आयतल्ला खामेनी बाहेक अरूले ट्रम्पसँग आँखा जुदाउन सकिरहेका छैनन्। यति बेला ट्रम्पको विश्वविरोधी कार्यको सबैभन्दा बढी उनकै देश अमेरिकामा पनि विरोध भइरहेको छ। भेनेजुएला आक्रमण र अपहरणको विश्वभरि विरोध तरलङ्ग उर्लिएको छ। तर यसै समयमा उनले आफ्नो हस्तक्षेपकारी नीतिलाई पनि निरन्तरता दिएका छन् र रणनीति फरक फरक छन्। कुनै ठाउँमा सैनिक हस्तक्षेपका धम्की दिएका छन् भने कतिपय ठाउँहरूमा कलर रिभोल्युसन गराइएको छ।
चाहे बङ्गलादेशमा गराइएको कलर रिभोल्युसन होस्, श्रीलङ्का होस् या पछिल्लो नेपाल अथवा पेरु, एकै प्रकारका आन्दोलनहरू चलाइएका छन् यो संसारका 65 देशहरूमा। त्यसमध्ये सबैभन्दा छिटो सत्तापलट नेपालमा भएको छ, जबकि श्रीलङ्कामा 19 दिन लागेको थियो राजापाक्सेलाई विस्थापित गर्नका निमित्त, बङ्गलादेशमा शेख हसिना वाजेदलाई विस्थापित गर्नका निमित्त 11 दिन लागेको थियो, तर नेपालमा 24 घण्टामा सरकार विस्थापित भएको छ र एकाएक एउटा नाटक मञ्चन मार्फत सरकार निर्माण गरिन्छ र फागुन 21 गतेलाई निर्वाचन तोकिन्छ। त्यही संसद थियो त, त्यही संसद थियो, यिनै दलहरू थिए, अहिले मैदानमा उत्रेकै दलहरू थिए। 84मा स्वाभाविक रूपमा यो संविधान अन्तर्गतको निर्वाचन स्वाभाविक रूपमा 84मा हुँदै थियो संविधानको प्रक्रिया अन्तर्गत, पर यो नाटक मञ्चन किन गरिएको छ? त्यसैले यो प्रश्न चिन्ह खडा छ। त्यसैले आम नेपाली जनसमुदायहरूले के बुझ्न जरुरी छ भने तपाईहरूले 36 वर्ष हालेको भोटले, तपाईहरूले 36 वर्ष मतदान गर्नुभयो, 48 सालदेखि आजका दिनसम्म जति पनि तपाईँहरू चाहिँ मतदान गर्नुभयो, तपाईहरूले भोट हालेका अर्थात् मतदान गरेका प्रतिनिधिहरूले कस्तो काम गरे कहिले विचार गर्नुभएको छ? कहिले तपाईँहरूले समीक्षा गर्नुभएको छ? के तपाईँहरूले 48 सालमा नेपाली कङ्ग्रेसलाई राष्ट्रघाती टनकपुर सन्धि गर्न मतदान गर्नुभएको थियो? अथवा 51 सालमा नेकपा एमालेलाई एनजिओ आइएनजिओहरूलाई छाडा छोड्नका निमित्त मतदान गर्नुभएको थियो? अथवा 53 सालमा तपाईँहरूले 51 सालमा जो मतदान गर्नुभयो त्यो के 53 सालको राष्ट्रघाती महाकाली सन्धि गर्न मतदान गर्नुभएको थियो? अथवा तपाईँहरूले त्यसपछि संविधान सभामा मतदान गर्नुभयो, के तपाईँहरूले राष्ट्रघाती नागरिकता विधेयक पारित गर्न मतदान गर्नुभएको थियो? थिएन। तपाईँहरूले उन्नत भविष्यको आशा राखेर मतदान गर्नुभएको थियो। तर तपाईँहरूको त्यो एउटा मतदान मुलुक बर्बाद गर्न यिनीहरूले 36 वर्षदेखि प्रयोग गरिरहेका छन् र फेरि त्यही खेल हुँदैछ। र मैले यो जति पनि बताएँ, यो एसपीपी सम्झौता अन्तर्गत पुरा नभएको त्यो पार्टलाई पुरा गर्नका निमित्त यो षड्यन्त्रपूर्वक गरिएको यो नाटक मञ्चन तपाईँहरूले यो बुझिराख्नु होला। यो दरबार हत्याकाण्डको अर्को रूप हो, है, अर्को रूप हो। र यसका पछाडि जुन शक्तिले दरबार हत्याकाण्ड गरायो त्यही शक्ति क्रियाशील छ र यसलाई जनताको तहबाट पूर्ण रूपमा असफल बनाउनु पर्ने देखिन्छ। त्यसको निमित्त अहिलेको निर्वाचन बहिष्कार नै हो। त्यसले यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।